नमस्कार। यो हामीले गाउन आँटिराखेको अहिले गीत जुन छ, मित्रसेन थापाले नेपालमा सबैभन्दा पहिले गीत रेकर्ड गराउनु हुने मित्रसेन थापाज्यूको गीत एउटा गाउन गइरहेका छौँ। यो करिब 80-90 वर्ष पहिले इतिहास बोकेको एउटा गीत छ, अब त जाउँ कान्छी घर भन्ने गीत मित्रसेन थापाको। र हामी यसलाई प्रयास गर्नेछौँ। समय थोरै भएका कारणले हाम्रो प्रयास के कस्तो हुन्छ सुनिदिनु हुन अनुरोध गर्दछौँ। अब त जाउँ कान्छी घर, बाटो छ उकाली ओराली। अब त जाउँ कान्छी घर, बाटो छ उकाली ओराली। अब त जाउँ कान्छी घर, बाटो छ उकाली ओराली। अँधेरी खोला जुहेली पाक्यो, है माया चरीले चाखेको। गीतै र गाउन थाहा मलाई छैन, है माया वचनै राखेको, है माया वचनै राखेको। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली, बाटो छ उकाली ओराली। तालको माछा तालैमा रह्यो भ्यागुता पाखैमा, अरूलाई बस्दा मोहरा र कुर्सी कान्छीलाई काखैमा। बोलाउँदा बोल्दैन यानी त्यानी मायाले, बोलाउँदा बोल्दैन यानी त्यानी मायाले। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली। पञ्चमीको बजारैमा सुका ढाली मासु, तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ चासो। चोही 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 किने जुत्ता हरायो गोजीमा, चोही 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 किने जुत्ता हरायो गोजीमा। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली। तल्लो घर खसी काट्यो टानी हाल्यो खुट्टा, के बाटो सोल्टी नानी हायवाला जुत्ता। चोही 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 किने जुत्ता हरायो गोजीमा, चोही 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 किने जुत्ता हरायो गोजीमा। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली। अब त जाउ कान्छी घर, बाटो छ उकाली ओराली, बाटो छ उकाली ओराली, बाटो छ उकाली ओराली। र हजुरहरूमा सबैहरूमा सबै हजुरहरूमा नमस्कार। यो मित्रसेन थापाले गाउनुभएको गीत मैले पहिले नै भनिसकेँ, सबैभन्दा पहिले गीत रेकर्ड गराउनु भएको लगभग 1954मा जन्मिनु भएर 2002 सालमा यो धराधामबाट बिदा भएर सक्नु भएको छ। हामीले पुराना यस्ता गीतहरू गाइरहेका छौँ ताकि यी गीतहरू कालजयी छन्, यी छायामा नपरुन्, ओझेलमा नआउन् भन्नका लागि। हामीले जानेर गरेको होइन। यो अत्यन्तै छोटो समय हामीलाई, किनभनेदेखि कामको व्यस्तताले गर्दाखेरि आज चाहिँ नि अलिकति समय मिल्यो, दशैंको थोरै समयको सदुपयोग गरेको मात्र हो। गीत के कस्तो भयो, हजुरहरूको सरसल्लाह र सुझाव प्रतिक्रियाको हामी आशमा रहनेछौँ भन्दै आजको बसाइबाट म रमन भट्टराई र वाद्यवादनमा सहयोग गर्ने भतिज मदन भट्टराई र अन्य काममा सहयोग गर्ने, यस कार्यका लागि सहयोग गर्ने पदम निरौलामा हामी अहिले बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।